नमस्कार तपाईँहरू सबैको मिडियालाई हेरिरहनु दाजुभाइहरूलाई, तपाईँहरूलाई पनि। र आज यो हाम्रो चाहिँ एउटा सानो एउटा अब बैठक बसेको मात्रै हो, मिटिङ पनि नभनौँ, एउटा सरसल्लाह जस्तै एउटा इभ्यालुएसन गरेको नि, अब पोस्ट इलेक्सन के भयो कस्तो भयो भनेर हो, के थियो कस्तो थियो भनेर। र हामीले चाहिँ अब अहिलेसम्म मिडियामा आएको पनि थिएन, इलेक्सन अगाडि पनि हामीले कसैलाई सघाएको पनि थिएन, पहिला डिक्लेयर गरेको थियो इलेक्सनसँग हाम्रो केही मतलब रहने छैन भनेर। र अब इलेक्सन सक्यो, इलेक्सन सकेको बादमा चाहिँ अब फर्दर दार्जिलिङको पोलिटिक्सको विषयमा चाहिँ राजनीति कस्तो हुन्छ, के हुन्छ, कहाँ हुँदैछ, अब आफ्नो आफ्नो एउटा पोइन्ट भ्यू राखेर चाहिँ अब हामीले फ्युचरमा के गर्नुपर्ने भन्ने एउटा विषय लिएर चाहिँ एउटा सरसल्लाह गर्नु राखेको थियौँ। अनि रिपोर्ट ल्याउँ, कस्तो छ के छ स्टेटको, अब नयाँ गभर्मेन्ट आएको छ, नयाँ एमएलएहरू भएको छ, उहाँहरू सबैलाई अब हामीले धन्यवाद, बधाई छ, शुभकामना छ। स्टेटमा जितेर चिफ मिनिस्टर हुनेले स्टेटलाई राम्रो गरोस्। हाम्रो 3जना एमएलए भाइहरू गएको छ, उहाँहरूले अब आफ्नो आफ्नो एरियामा राम्रोसँगले जनताको सेवा गरोस् होइन, एज ए एमएलए गर्नु सक्नुपर्ने कामहरू गरेर जाओस्। अब त्यसै विषय लिएर अनि अब सेन्ट्रलको के टेक रहन्छ, के विषय रहन्छ, अनि हामीले कस्तो गर्नुपर्ने त्यस विषय लिएर एउटा सरसल्लाह गरेको थियौँ हामीले। र हामीले अब यो गर्दै जाँदाखेरि चाहिँ हामीले पोलिटिक्स चाहिँ यो 2026को इलेक्सन र 21को इलेक्सन, 26मा इलेक्सन, सत्ता परिवर्तन भयो बङ्गालमा, स्टेट गभर्मेन्ट चेन्ज भयो र त्यो विषय लिएर चाहिँ अन्त दार्जिलिङको चाहिँ फ्युचर के हुन्छ, अब हाम्रो पोलिटिकल इस्युको चाहिँ के हुन्छ, यसलाई चाहिँ कसो गर्नुपर्ने, के हुनुपर्ने, त्यस विषयमा हामीले सरसल्लाह गरेको। र अब हामीले हेर्दाखेरि चाहिँ यहाँ डिस्कस गऱ्यौँ र हामीले यसो बुझ्यौँ, अब कार्ल मार्क्सले भनेको जस्तो नि the history repeats itself भन्ने जस्तो चाहिँ नहोस्, किनभने जुन चाहिँ किसिमले दार्जिलिङमा पोलिटिकल सिनेरियो चेन्ज भयो यो एकदम अनएक्सपेक्टेड भएको छ। मतलब दार्जिलिङमा होइन, यो अब नेसनदेखि लिएर स्टेटभरिमा नै हाम्रो लागि चाहिँ अरू जित्ने पार्टीलाई, कन्टेस्ट गर्ने पार्टीलाई, इलेक्सन हार्ने पार्टीलाई के भयो कसो भयो हामीलाई थाहा छैन। तर हामी जुन चाहिँ हामी चाहिँ जिएनएलएफएस, हामी चाहिँ we are very much concern with the political issue. अब जाति र माटोको मात्रै हामी चाहिँ डेभलपमेन्ट विषय लिएर हामीलाई त्यति सरोकार छैन। यो चाहिँ अब हामीले हेरेर लिएर आउँदाखेरि चाहिँ हामीले दार्जिलिङमा पोलिटिक्स गरेको 1905देखि हो, सेपरेसन फ्रम बेङ्गाल प्रोभिन्स भन्ने सुरु भएको हो। र यो इतिहास चाहिँ नदोहोरियोस् क्या। जसरी उनलाई 1946मा चिफ कमिसनर प्रोभिन्स दिएको थियो, हाम्रोले त्यसको विरोध गर्यो। त्यो चिफ कमिसनर प्रोभिन्स लिएको बाददेखि बङ्गालको स्थिति, दार्जिलिङको पहाड र गोर्खाको स्थिति यो हुने थिएन अहिले। त्यसको 61 वर्ष बादमा 2007मा
रॉयलॉक सिलीगुड़ी में आ गया है जंबो ऑफर। स्टाइलिश सोफा सिर्फ 22,000 से और प्रीमियम बेड सिर्फ 15,000 से। Recliner, dining, home decor, office और आउटडोर फर्नीचर पर 70% तक की छूट।
सिक्स सेड्युलको प्रोभिजन आएको थियो, एउटा एकर्ड साइन भयो, मेमोरेन्डम सेटलमेन्ट भयो होइन, स्टेट गभर्मेन्ट सेन्ट्रल गभर्मेन्ट दुवैले सही गर्यो। त्यस्ताका सत्ताधीन पार्टीका स्वर्गीय सुभाष घिसिङले साइन गर्यो, सबैले मनायो, खुसी मनायो। बादमा त्यसको विरोध भयो। 26मा 46मा जुन चाहिँ पाएको कुरा विरोध गरेर गुमायो, 61मा आएर त्यस्तै एउटा प्रोभिजन आएको थियो, त्यसलाई पनि विरोध गर्यो। अहिले हामी 2026मा आइपुग्यौँ र सुभाष घिसिङज्यूले भन्नुहुन्थ्यो दार्जिलिङको जमिनको कुण्डली चाहिँ 2025मा चाहिँ सेटल हुन्छ भन्नुभएको थियो। 26मा आइपुग्दा कतै यो 1947, 46, 1946को जस्तो दोहोरिँदैन। अब के भएको छ भने 1946मा जुन विरोध भयो त्यो भएको भए 2007को आउने थिएन, 2007 नआएको भए अहिले दार्जिलिङको स्थिति यो हुने थिएन होइन। जुन किसिमको 2026को चुनाव भएको छ स्टेट गभर्मेन्टमा, यही खालको चुनाव चाहिँ 1952 सालमा पनि भएको थियो। 1952 सालमा दार्जिलिङबाट गोर्खे 5जना एमएलए भएको थियो। त्यति बेला दार्जिलिङ थियो, घुम जोरबङ्गला थियो, खरसाङ, सिलिगुडी, कालिम्पोङबाट 5जना एमएलए गएको थियो हाम्रै गोर्खे दाजुभाइ, अब त्यति बेला को भन्नु, हामीले सिनियरहरू जानुभएको थियो। र त कार्ल मार्क्सले भनेको हिस्ट्री रिपिट्स इटसेल्फ भन्ने चाहिँ योपालि दोहोरिएको छ यहाँ। योपालि त्यति बेला 1952मा स्टेटमा गभर्मेन्ट बनिँदा स्टेट गभर्मेन्ट कङ्ग्रेसको, दिल्लीमा पनि कङ्ग्रेसको। योपालि 2026मा स्टेटमा सत्ता परिवर्तन भयो, बिजेपीको सरकार, दिल्लीमा पनि सरकार बिजेपीको। र यो एउटा कोइन्सिडेन्स भनौँ या एउटा हाम्रो दार्जिलिङ पहाडकोले भाग्यले निर्धारण गरेर ल्याएको सिचुएसन भनौँ, यो के हो? यसलाई चाहिँ 1946मा चाहिँ दोहोरिएर चाहिँ नजाओस्। किनभने जुन इलेक्सन भयो 52मा 5जना एमएलए त गयो नि यहाँबाट। 54मा चाहिँ दार्जिलिङलाई एब्जर्ब एरिया एक्ट बनाएर बङ्गालमा हाल्यो। त्यहाँदेखि we are डिप्राइभिङ, हामी पोलिटिकल डिप्राइभ भयौँ प्रत्येक कुरामा, डेभलपमेन्टदेखि लिएर इम्प्लोइमेन्टदेखि लिएर इकोनोमिकदेखि लिएर सबैमा डिप्राइभ भयौँ। अब 2026मा पनि 5जना एमएलए गएको छ गोर्खे, बङ्गालमा पनि बिजेपी आएको छ, सेन्ट्रलमा पनि बिजेपी आएको छ। तर हामी अब आश्वस्त छौँ, जुन किसिमको होम मिनिस्टरले एउटा वक्तव्य दिनुभएको थियो अस्ति, बङ्गाललाई विभाजन नगरिकन गोर्खाको लागि एउटा संवैधानिक व्यवस्था दिन्छौँ भनेर। त्यसमा चाहिँ अब हामीलाई आशा छ कतै हाम्रो भाग्य निर्धारित हुन्छ कि, त्यो चाहिँ हाम्रो फोकस हुनु पऱ्यो नि। त्यो चाहिँ केमा हुनु पऱ्यो? 2007को जुन चाहिँ एग्रिमेन्ट भएको छ, जुनको एउटा स्ट्यान्डिङ कमिटीले पनि दिल्लीले पनि क्लियर गरेको छ। त्यति बेला स्ट्यान्डिङ कमिटीको चेयरपर्सन सुषमा स्वराज बिजेपीकै उहाँ हुनुहुन्थ्यो, उहाँले पनि त्यो एक्सेप्ट गरेको छ।
सपने पहले कागज पर बनते हैं, फिर कंक्रीट और स्टील में ढलते हैं। हर नक्शा एक नई उम्मीद जगाता है।
र हामी चाहिँ त्यो आशा गर्दैछौँ, कतै होम मिनिस्टरको दिने प्रवचन चाहिँ त्यो होइन, त्यो भयो भने चाहिँ दार्जिलिङको चाहिँ गोर्खाको चाहिँ माटोको चाहिँ भाग्य निर्धारण हुन्छ, हाम्रो चाहिँ भाग्यमा र आङमा चाहिँ घाम लाग्छ। तर अब त्यो सिक्वेन्स र त्यो कन्सिक्वेन्सेसलाई पोलिटिकललाई एनालाइज गर्दै म्याचिङ गर्दै ल्याउँदाखेरि चाहिँ हाम्रो यो अहिले जुन चाहिँ यहाँ अलायन्स भएर सपोर्ट गर्ने दाजुभाइहरूले पार्टीहरूले चाहिँ फेरि कता जाँदैछ त? कतै जिटिएको लालकोठीकै चौकी ताकेको जस्तो पनि देख्छ। त्यो भन्दा 1946को फेरि दोहोरियो नि त इतिहास यहाँ। त्यो चाहिँ हुनु चाहिँ दिनु हुँदैन। हामी चाहिँ त्यो एउटा डिसिजन गरेको छौँ। 46मा अब पाइसकेको कुरा विरोध गरेर गुमायौँ। 46मा चिफ प्रोभिन्स पाएको भए ब्रिटिसले भइहाल्यो हङकङ जस्तो राख्थ्यो कि, हङकङ जस्तो डेभलप गरेर बादमा हामीलाई छोडिदिएर जान्थ्यो कि, अहिले जस्तो छोडेर गएको छ। बा यो यति बेलासम्म स्टेट भइसक्थ्यो कि, कतिवटा अब कमिसन दिएको ब्रिटिसले दिएको इन्डियाको अरू प्रान्तमा स्टेट भइसकेको छ, कति सिक्सहरूमा रन हुँदैछ। अब 2007मा आएको थियो त्यो एउटा चान्सेस, त्यसलाई विरोध गर्यो नि त त्यो, अब विरोध गर्यो त्यति बेला। अब त्यो चाहिँ स्पोन्सर थियो, अब त्यो ठुलो पोलिटिकल षड्यन्त्रमा परेर विरोध गर्यो। दार्जिलिङको इन्टेलेक्चुअल मै हो, एकदम पढे लेखाको मै भयङ्कर प्रोफेसर गर्ने, कुनै के गर्ने, डक्टरेट गर्ने सबले विरोध गर्यो। तर कसको इन्टेन्सनमा? आफ्नो भेस्टेड इन्ट्रेस्टमा। किन? सुभाष घिसिङलाई मन नपराएर। अहिले फेरि भन्दैछ सिक्स सेड्युल ठिक छ भनेर। त्यही व्यक्ति हो विरोध गर्ने फर्स्टमा, त्यसले भन्छ सिक्स सेड्युल चाहियो। अहिले फेरि उसले त्यसलाई विरोध किन गर्यो? आफ्नो पर्सनल इन्ट्रेस्टमा, जनतालाई भिक्टिमाइज गरेर, एरियालाई भिक्टिमाइज गर्यो नि उसले। अब यो हामी सबै आज मन्थन गरेर हेर्दैछौँ र हामीले चाहिँ अब टेक चाहिँ हाम्रो सिक्स सेड्युल हो, जसले चाहिँ हाम्रो जमिनको सुरक्षा हुन्छ, जातिको सुरक्षा हुन्छ, हाम्रो पुरानो ऐतिहासिक हाम्रो संस्कृति परम्परा सबै हाम्रो सुरक्षित हुन्छ, जो ब्रिटिसले दिएर गएको थियो। हामी चाहिँ त्यसमा नै फोकस गर्दैछौँ। हामी बिजेपी गभर्मेन्टलाई, होम मिनिस्टरले दिएको वक्तव्यलाई हामीले त्यही नजरले हेर्दैछौँ। किनभने स्टेटलाई विभाजन नगरिकन संवैधानिक व्यवस्था भनेपछि त अर्को त केही देख्दिनँ नि त। अब युटी दिनु पऱ्यो भने बङ्गाल विभाजनै हुन्छ, स्टेटको त कुरै आएन होइन, स्टेट त गोर्खाल्यान्ड त अहिले दिने कुनै कुरै आएन। र प्रोभिजन, सेन्ट्रलको प्रोभिजन अनुसार चाहिँ सिक्स सेड्युलै हो र सिक्स सेड्युलमा चाहिँ हामी आश्वस्त छौँ र हामी अब चाँडै हामी पक्षबाट चिफ मिनिस्टर, नयाँ चिफ मिनिस्टर बङ्गाल र होम मिनिस्टर पनि पत्रचार गर्छौँ। हामी दार्जिलिङको जनतालाई चाहिँ सिक्स सेड्युल तपाईँहरूले जुन चाहिँ भन्नुभएको छ, अब हामीले इलेक्सनमा कसैले ओपनली विरोध पनि गरेनौँ, कसैलाई सघाएनौँ पनि, तर दार्जिलिङको मान्छेले, दार्जिलिङको जनताले चाहिँ बीजेपीलाई ल्यान्डस्लाइडले भोट दिएर जिताएको चाहिँ यही दिन्छ कि यसै आशमा, किनभने बङ्गाल विभाजन
Luxentra designed my modular kitchen.
And my walk-in wardrobe.
Meet our designer today at Luxentra Siliguri.
नगरिकन संवैधानिक व्यवस्था भनेपछि त अर्को त कुनै छैन नि त संविधानमा त। संविधानमा अरू कुनै प्रयोजन, संविधानमा 12वटा सेड्युल छ। 12वटा सेड्युलमा चाहिँ अब 6 सेड्युल मात्रै हो नि दिने चाहिँ एउटा 6 सेड्युल, 7 अर्कै हो, 8मा ल्याङ्ग्वेजको आउँछ, 9मा अर्कै हो, 11 12मा त पञ्चायत म्युनिसिपालिटी, सेड्युल 1मा चाहिँ भयो त्यो युनियन टेरिटोरी स्टेटको एरियाको डिमार्केसन हुन्छ, 2मा भयो जजेस र अरूको स्यालेरी हो, थर्डमा भयो पावर दुईवटा स्टेट र सेन्ट्रलको विषयमा, फोर्थ फिफ्थ यस्तो हुँदै आउँछ नि त, र 6 मात्रै हो नि त। यसले गर्दा हामी चाहिँ हस्त छौँ
तपाईँहरूले चाहिँ अब तपाईँहरूको पार्टीले चाहिँ सिक्स सिड्युललाई नै फोकस गर्नुहुन्छ दार्जिलिङमा।
होइन, फोकस छैन हामी भन्दैछौँ, किन हामीले 2003देखि गर्दै आएको, यसको लागि नै लड्दै आएको, सफर गर्दै आएको, भिक्टिमाइज भएर 6 वर्ष सिलगढी बस्नु पर्यो होइन। भिक्टिमाइज गर्ने मान्छेले अहिले ओपनली सिक्स सेड्युल पनि भन्नु सक्दैन। Best of the best north इस्टको भने अलिकति स्टडी हुनुपर्छ।
उहाँ जुन तपाईँले कुरा गर्नुहुँदैछ विमल गुरुङज्यूको है, उहाँले त जिटिआर भनेर एउटा प्रस्ताव पनि राख्नु भएको छ।
जिटिआर त नोमेनक्लेचर हो नि त, नोमेनक्लेचर गोर्खाल्यान्ड टेरिटोरियल एडमिनिस्ट्रेसन भनेको उसले बिटिआर जस्तो बोडोल्यान्ड टेरिटोरियल एडमिनिस्ट्रेसन, त्यो त नोमेनक्लेचर हो नि त, नाम हो त्यो त। त्यसलाई चाहिँ केमा चाहिँ हाल्छौ? कुन चाहिँ प्रोभिजन? 3A भनेको स्टेट हो होइन, अरू त प्रोभिजनमा केही पनि छैन त, सिक्स सेड्युल त छ एउटा,
2007मा जब सुभाष घिसिङज्यूले, त्योभन्दा अगाडि होला, एक्ज्याक्ट मलाई उयो भएन, जुन सिक्स सिड्युलको बिल अब पारित गर्नु आँटेको थियो, त्यति बेला सिक्स सिड्युलको दार्जिलिङबाट पुरा विरोध भएको थियो है। अनि सिक्स सिड्युलमा अब त्यहाँ ओबिसी भयो, जस्तै अब कास्ट भयो, अनि अहिले ट्राइबल भयो, यस्तो कस्तो प्रकारले उहाँहरूलाई चाहिँ समावेश गर्नुहुन्छ? त्यति बेला त कास्टिजमबाट पनि यो सिक्स सिड्युलको बिल भएकै हो।
त्यो भएको हो। तर एक्चुली चाहिँ जब एग्रिमेन्ट भइन्जेलसम्म चाहिँ त्यो सबैलाई ठिकै थियो। जब एग्रिमेन्ट ट्राइपार्टाइट एग्रिमेन्ट भयो, सेटलमेन्टमा साइन भयो, त्यहाँदेखि विरोध भएको। अब एक्चुली भन्यो भने नर्थ इस्टमा जहाँ सिक्स सेड्युल इम्प्लिमेन्ट छ त्यहाँतिर यस्तो केही पनि छैन प्रोभिजन, तर यहाँ भयो। तर यो विरोध हुँदा पनि स्ट्यान्डिङ कमिटीमा गएर चाहिँ त्यो रेक्टिफाई भएको छ, 107 बिल बनिएको छ, त्यसमा सबैको समाधान लेखेको छ, र पनि त विरोध गरे बुझेन नि त। अझै एउटा कुरो गल्ती के गरेको छ विमल गुरुङले त्यति बेला, डिजिएससीलाई चाहिँ किन डिजल्भ गरायो त उसले? डिजिएससीलाई किन रिपिल गरेर जिटिए थाप्यो त उसले? डिजिएससी भन्दा वर्ष ल्यायो नि त दार्जिलिङमा। ऊ पोलिटिकल्ली फारसाइटेड र पोलिटिकल कन्सियस व्यक्ति, राजनीतिज्ञ हो भनेदेखि चाहिँ उसले डिजिएससीमै बरु उसले कन्टेस्ट गरेर बस्नु पर्थ्यो नि त, उसले किन रिपिल गर्यो डिजिएससी?
यो सिक्स सिड्युलमा चाहिँ तपाईँको यो ओबिसी भयो, सिड्युल कास्ट भयो, यस यिनीहरूको भूमिका कस्तो हुन्छ? यिनीहरूको त आफ्नो रिजर्भेसन छ नि त, एउटा सिड्युल कास्टको ओबिसीको आफ्नै रिजर्भेसन छ। यो सिक्स सिड्युलमा चाहिँ के हुन्छ यिनीहरूको?
सिक्स सेड्युलमा चाहिँ अब रिजर्भेसन ओबिसीको चाहिँ छैन, कास्ट र वुमनको चाहिँ स्ट्यान्डिङ कमिटीले रिकमेन्ड गरेको छ। त्यसलाई अब ल्याएपछि चाहिँ हामी बसेर त्यसको रेसियोहरू चाहिँ गर्न सकिन्छ।
नर्स बन्ने सपना देख्नु भएको छ? अब पुरा गर्नुहोस्। Adan Institute of Nursing Science, Sisabari, Champasari, Siliguri. सजिलो ब्याङ्क लोन र किस्तीमा भुक्तानी पनि। स्कलरसिपको सुविधा, हस्टेल सुविधा उपलब्ध, क्रेडिट कार्ड फेसिलिटिज पनि। पश्चिम बङ्गाल सरकारद्वारा मान्यता प्राप्त। आजै सम्पर्क गर्नुहोस्, Adan Institute of Nursing Science.
त्योभन्दा सबसे इम्पोर्टेन्ट हेर्नुहोस्, हामी चाहिँ भन्दैछौँ कास्ट ओबिसी केही पनि होइन, हामी चाहिँ भन्दैछौँ we are all hill tribes. 1881देखि ब्रिटिसले हामीलाई हिल ट्राइब दिएको छ। सेन्सस स्टार्ट भएको 1871। म बारम्बार तपाईँको मिडियममा, तपाईँहरूले त्यति ध्यान दिएको छैन, तपाईँहरूले यसमा स्टडी गर्नुहोस्, तपाईँहरूले यसमा प्रचार गर्नुहोस्। यो खालि हामी जेनरल एस गर्ने र सुभाषवादी गर्नेलाई मात्रै होइन, यो अप्लाइज टु रिपोर्टर अल्सो, तपाईँको फ्यामिलीलाई पनि इफेक्ट गर्छ, तपाईँहरूले पनि स्टडी गर्नुहोस्। 1881देखि हामीलाई हिल ट्राइब्स दिएको छ, 41सम्म दिएको छ। 51को सेन्ससमा चाहिँ हामीलाई चाहिँ कसरी निकाल्यो? हामी चाहिँ भन्छौँ we all are hill tribes according to census. जे पनि सेन्ससले डिसाइड गर्छ नि त। र हामीले ठिकै छ, त्यो हामीले त्यो सबसे इम्पोर्टेन्ट अब त्यो कास्ट सास्टको रिकन्जर्भेसन हामी गर्छौँ, तर तब सबसे इम्पोर्टेन्ट चाहिँ हामी चाहिँ लिन्छौँ we are all tribes, no reservation छ, कोही पनि हुँदैन।
कोही पनि छुट्टिनु हुँदैन भन्ने। जसरी राजु विष्टलाई म एमपी साहबलाई यहाँबाट भन्छु, अब तपाईँ दार्जिलिङको एमपी हो, दार्जिलिङबाट तपाईँभन्दा अगाडि बहुत एमपीहरू गएको छ, तपाईँले एमपीको टेन्योर जिन्दगीभरि बस्दैन, तर पहाडको जनताको लागि गोर्खा तपाईँ चाहिँ गोर्खा भएर गर्नुहुन्छ भनेदेखि चाहिँ तपाईँले जुन वक्तव्य दिएको छ रम्फूमा, हिजो अस्ति मैले एउटा इमिडिएटली एउटा प्रेस पनि गरेर भनेको पनि थिएँ, अल सिक्किम खस समुदायको कन्भेन्सनमा 1931को सेन्सस मुताबिक म चाहिँ खाँटी खस ट्राइबल हो भनेको छ उसले। त्यो चाहिँ उसले इम्प्लिमेन्ट गराउनु पऱ्यो। अब त्यो शब्द चाहिँ अब बोल्नु पऱ्यो गभर्मेन्टमा गएर, त्यो शब्द चाहिँ अब प्रचार गर्नु पऱ्यो दार्जिलिङ पहाडभरि, र उसले यो मुद्दा लिएर चाहिँ गर्नु पऱ्यो। उसले गऱ्यो भने यो ल्याएर तिमीले ल्याएर तपाईँहरूले ल्याएर तपाईँहरूले गर्दा पनि हामीले केही पनि छैन, यो ल्याएर हामी नै बस्छौँ, हामी सत्ता बस्छौँ भन्ने पनि छैन। अब यो चाहिँ जुन चाहिँ अमित शाहजीको भर्सन छ, स्टेटलाई बाइफर्केट नगरिकन संवैधानिक व्यवस्था दिन्छु भन्ने, अनि जुन चाहिँ राजु विष्टले as a MP of Darjeeling सिक्किममा गएर दिएको छ 1931को सेन्सस सबै ट्राइबल भनेर, उसले त्यसमा चाहिँ अहम गर्नु पऱ्यो, त्यसमा चाहिँ उसले अब खास भूमिका निभाउनु पऱ्यो, किनभने ऊ हो पब्लिक रिप्रेजेन्टेटिभ। हाम्रो यहाँ मञ्चबाट चाहिँ उहाँलाई चाहिँ यो भनाइ छ, अब यहाँ गएर अर्को शब्द, उहाँ गएर अर्को कुरा, यहाँ आएर गिटी बलुवाको कुरा, उहाँ गएर कुनै के कुरा गर्नु चाहिँ हुँदैन। दार्जिलिङको जनतालाई चाहिँ पोलिटिकल समाधान चाहिएको छ, राजनैतिक समाधान। हामीलाई यो माटोको चाहिँ निकास चाहिएको छ। यो एब्जर्ब एरिया एक्ट 2018मा रिपिल पनि भएको छ। यो जमिन कसैको पनि छैन अहिले भन्नु नै हो भनेदेखि।
सुन्नुहोस् न सर, तपाईँले एब्जर्ब एरिया एक्ट 2007मा रिपिल भएको कुरा गर्नुभयो है, तर त्यहाँ एउटा स्पष्ट भनेको छ नि एब्जर्ब एरिया एक्ट रिपिल गर्दाखेरि यो अब एब्जर्ब एरिया एक्ट जुन चाहिँ 1951मा लागू भयो है, 1951मा लागू भयो, यसको जुन चाहिँ यसको उद्देश्य थियो त्यो पूर्ण भएको कारणले चाहिँ अब यो एक्टलाई राखिँदैन, राख्नु हुँदैन भनेर नै एब्जर्ब एरिया एक्ट खारेज गरेको कुरा गरिएको छ नि।
उनीहरूले त के चाहिँ फुलफिल भएर यो त यो ल्यान्डले त
जस्तै इन्डिपेन्डेन्स एक्टलाई चाहिँ
रॉयलॉक सिलीगुड़ी में आ गया है जंबो ऑफर। स्टाइलिश सोफा सिर्फ 22,000 से और प्रीमियम बेड सिर्फ 15,000 से। Recliner, dining, home decor, office और आउटडोर फर्नीचर पर 70% तक की छूट।
जुन 1947मा इन्डिया इन्डिपेन्डेन्स हुँदाखेरि इन्डिपेन्डेन्स एक्ट बनिन्छ है, इन्डिपेन्डेन्स एक्टलाई नै एक्ट अनुसार चाहिँ भारतको सबै प्रिन्सिपल स्टेटहरू भयो, एक्सक्लुडेड एरिया जति पनि छ यिनीहरू चाहिँ स्वतन्त्र हुन्छ। तर त्यो सबै उसहरूलाई प्रिन्सिपल स्टेटहरूलाई फेरि एकीकृत गर्नुको निम्ति चाहिँ 1944मा एब्जर्ब एक्ट भन्छ, त्यसले सबै इन्टिग्रेट भएको छ नि त।
होइन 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 होइन, त्यो प्रिन्सली स्टेट अरू अरू एक्सक्लुडेड एरिया कसैलाई पनि एब्जर्ब एरिया एक्टमा राखेको छैन। खालि दार्जिलिङलाई राखेको छ, दरभङ्गालाई राखेको छ, हजारीबागलाई राखेको छ। हजारीबाग जो अहिले चाहिँ झारखण्डमा छ। प्रिन्सली स्टेट प्रिन्सलेटहरूले त आफैले सरेन्डर गरेको। प्रिन्सली स्टेटहरूलाई ब्रिटिसले चाहिँ अप्सन दिएको थियो, whether you want to join Pakistan, you want to join India, आफै स्ट्यान्ड स्टिल आफै बस्छौ कि के गर्छौ भनेर। उनीहरूले पनि हामी इन्डिया जोइन गर्छौँ भनेको। त्यो ब्रिटिसले दिएको अप्सन हो उनीहरूलाई। जब इन्डिपेन्डेन्ट हुँदाखेरि तिमीहरू प्रिन्सली स्टेट छ 562, तिमीहरू के गर्छौ, पाकिस्तान जान्छौ कि इन्डियामा बस्छौ कि आफ्नै बलबुत्तामा एज ए प्रिन्सली स्टेट भएर बस्छौ भन्दाखेरि हामी इन्डियामा जोइन गर्छौँ, युनियन अफ इन्डियामा जोइन गर्छौँ भनेर गरेको हो। यसलाई त्योसँग के लेनदेन छैन, हाम्रो अलग्गै किसिमको 1864को सिन्चुला सन्धि र यो सुगौली सन्धिको जमिन हो। यसमा यो इन्कर्पोरेट हुनुपर्छ भन्ने हो। अब डाइरेक्ट भन्नु नभएर यो सिक्स सेड्युलको थ्रुबाट चाहिँ सिक्स सेड्युलको प्रोभिजनमा हाल्यो भने चाहिँ इन्डियाको हुन्छ भन्ने मात्रै हो।
यही सन्दर्भमा तपाईँले सिएमलाई कहिले भेट्नुहुन्छ यस्तो?
भेट्ने होइन, हामी पत्रचार गर्छौँ। भेट्ने चाहिँ अब हामीलाई भेट्छ भेट्दैन, अब त्यो त आकाशको फल आकाशतरी मल हो। हामी एउटा पोलिटिकल प्लेटफर्ममा बसेर हामी चिठी लेख्छौँ, किनभने हामीलाई जहाँसम्म लाग्छ गभर्मेन्ट अफ इन्डियामा चाहिँ सही तरिकाले चाहिँ अहिलेको गभर्मेन्टलाई चाहिँ सही तरिकाले चाहिँ ब्रिफिङ चाहिँ भएको छैन दार्जिलिङ र कालिम्पोङ डुवर्सको जमिनको विषय लिएर चाहिँ। किनभने अब यो हेर्नुहोस्, जियो पोलिटिक्स कति फास्ट बढ्दै जाँदैछ अहिले। जियो पोलिटिक्स कारणले गर्दाखेरि अहिले नेपाल कस्तो हुँदैछ, यो सबै एङ्गल बुझेर गर्नु पऱ्यो नि त। हामी त अब जति सक्दो इन्डिया, हामी त इन्डियामा हामी त इन्कर्पोरेट हुन चाहन्छौँ,
आजको मिटिङमा तपाईँहरूको मतलब यही नै मोटामोटी चर्चा भएर रेजोल्युसन यही नै पास गर्नु।
बस यही नै। अनि हामी हाम्रो पार्टीको रेजिस्ट्रेसन चाहिँ स्पिड अप गरेर बढाइहाल्ने, किनभने दार्जिलिङ पाहाडमा अहिले रेजिस्टर पार्टी भनेको अनित थापा मात्रै बस्यो, अरू सबै डिलिस्टेड भयो। अब बिजेपीको इन्टेन्सन के छ, जति पनि अब कास्ट बेसमा भएको पार्टीहरू, धर्मको विषयमा भएको पार्टीहरू सब डिलिस्टेड गरिदिन्छ। डिलिस्टेड भयो भयो अरू कतिवटा इलेक्सन कन्टेस्ट नगर्नेहरूलाई अब उनीहरूको केही एक्जिस्टेन्स रहँदैन। अझै भोलिको दिनमा के के अर्डर निस्किन सक्छ र हामी चाहिँ स्पिड अप गरेर यो पनि गर्ने भन्ने भएको छ, गर्नु
तपाईँहरूले कहिले पत्रचार गर्नुहुन्छ यो सिएमलाई यो?
अब हाम्रो 24 तारिक मिटिङ चाहिँ त्यति बादमा गर्छौँ, 24 तारिक फेरि बस्दैछौँ हामी।
सर सुन्नुहोस् न, तपाईँले अघि के ठक्कर सब कमिटीको कुरा गरिहाल्नुभयो है। 1935मा ब्रिटिस पार्लियामेन्टमा 1935 एक्ट एन सुरु गर्छ है। त्यो एन दार्जिलिङमा नै आउँछ है। दार्जिलिङ एउटा पार्सियली एक्सक्लुडेड एरिया पछि एक्सक्लुडेड एरियादेखि पार्सियली एक्सक्लुडेड एरिया है। त्यसको जब इन्डिया इन्डिपेन्डेन्स भएपछि यसमा विधानसभामा यसलाई सेड्युल एरिया भनिन्छ है। र ठक्कर सब कमिटीले
सपने पहले कागज पर बनते हैं, फिर कंक्रीट और स्टील में ढलते हैं। हर नक्शा एक नई उम्मीद जगाता है।
यसलाई सेड्युल एरियामा नराखिएर एब्जर्भ एरिया एक्टमा राख्ने विशेष के उद्देश्य थियो जस्तो लाग्छ तपाईँलाई?
ठक्कर कमिसनमा लेखेको छैन त्यस्तो। ठक्कर कमिसन त अर्कै विषय हो।
तर यसलाई सेड्युल एरियामा राख्नुपर्नेमा त यसलाई एब्जर्भ एरिया एक्ट राखिन्छ।
1935मा 1934 कमिसन त आफ्टर इन्डिपेन्डेन्ट भएको हो भाइ। 1935 त ब्रिटिसकै शासन थियो। 1935मा जब यो एक्सक्लुडेड र पार्सियल एक्सक्लुडेड एरिया बनियो त्यति बेला त ब्रिटिसको शासन थियो।
तर भारतको विधान बनिँदाखेरि त पार्सियली एक्सक्लुडेड एरिया र एक्सक्लुडेड एरियालाई त सेड्युल एरिया भन्ने नि।
सिक्स सेड्युल र फिफ्थ सेड्युल
हजुर, हामी फिफ्थ सेड्युल र सिक्स सेड्युलमा राख्नु पर्नेमा त ठक्कर कमिसनले त्यसलाई सेड्युल एरिया विशेष दार्जिलिङलाई विशेष बचाउको जरुरत छैन भन्दै पिसी घोषले यसलाई 1954मा चाहिँ एब्जर्भ एरिया एक्टमा राखिएको कुरा छ नि सर।
त्यो त पोलिटिकल कन्सपिरेसी हो नि। त्यति बेलाको नेताहरू बोल्नु सकेन नि त। त्यही त भन्दैछु त, the history repeats itself चाहिँ नहोस् भन्दैछु आज। त्यही त भन्दैछु त म। त्यति बेला पनि 5जना एमएलए गएको हो नि त। त्यतिखेर पनि गोर्खाली पार्टीहरू थियो, मदन तामाङहरू थियो, के अरे सरी डम्बरसिंह गुरुङहरू थियो। ठक्कर कमिसनको चेयरम्यान दार्जिलिङ आउनु दिएन नि त। आयो दार्जिलिङमा, रिपोर्टमा लेखेको छ त्यस्तो। चेयरम्यान आफै, ए चिफ मिनिस्टर आफै आएर हेरेको छ यो एरिया, जरुरी छैन तिमी जानु भनेर, त्यो जरुरी छैन भनेको। त्यति बेलाको नेताहरू चाहिँ किन बोलेन त? अहिले त्यही त भन्दैछु त। 52को इलेक्सनले चाहिँ 5जना एमएलए गएको हो, यो 54मा भएको हो एब्जर्भ एरिया एक्टमा। त्यसले यल्मो र शेर्पालाई ट्राइबल बनाएर चाहिँ ट्राइबल एडभाइजरी काउन्सिल बनायो, तर ल्यान्डलाई चाहिँ सेड्युल ल्यान्ड बनाएन नि त। त्यति बेला सेड्युल ल्यान्ड बनाएको पनि अहिले यो ल्यान्डको जमिन झमेला हुने थिएन। र यो चाहिँ नहोस् भनेको अहिले अब सबले भोटमा जितायो, अमित शाहको वचनलाई सबले विश्वास गर्यो, अमित शाहको भर्सनलाई सबले विश्वास गर्यो, होम मिनिस्टर जसरी पनि बोल्यो, बङ्गाललाई विभाजन नगरिकन संवैधानिक व्यवस्था दिन्छु भनेपछि अब हामीले पनि सोच्यो सिक्स सेड्युल हो। अब अहिलेको नेताले फेरि लालकोठी ताक्दैछ, यो चाहिँ दोहोरी नदियोस् भन्ने छ हामीले चाहेको यो खासमा चाहिँ। तिमीले ठक्कर कमिसन भने नि, ठक्कर कमिसनको चेयरम्यानलाई चाहिँ दार्जिलिङ भिजिट नगराउनु चाहिँ पोलिटिकल कन्सपिरेसी थियो। त्यति बेला नेताहरूले बोल्नु सक्नुपर्ने थियो। त्यति बेला उहाँहरूले गएर त्यसमा डिसिजन नोट लेखाएर उनीहरूले भन्नु सक्नुपर्ने थियो यसको राम्रोसँग भएको थिएन भनेर। त्यस्तै चाहिँ अहिले चाहिँ नहोस् भन्दैछु। फेरि अहिले best of the best north इस्टको दिन्छु भन्छ विमल गुरुङले, सिधै भन्नु न सिक्स सेड्युल भनेर। सिक्स सेड्युल भन्दा उसलाई किन लाज लाग्छ? हिजो अस्ति मैले मोहन घिसिङको मिरिकमा हेरेँ, सिक्स सेड्युलभन्दा माथि भन्छ। अब इन्डियामा स्टेट छुट्याउने एउटा हो आर्टिकल 3(1), त्यो त हुँदैन। एउटा छुट्याउँछ युनियन टेरिटोरी, चाह्यो भने सेन्ट्रल गभर्मेन्टले युनियन टेरिटोरी दिनु सक्छ, स्टेटलाई टुक्राएर युनियन टेरिटोरी बनाउँछ भने यहाँ पनि टुक्राएर बनाउन सक्छ नि त, तर टुक्राउँदिनँ भनेको छ नि त होम मिनिस्टरले त। अर्को प्रोभिजन रह्यो के, सिक्स सेड्युल त रहेको छ नि त। अन्त सबले सिक्स सेड्युल भन न ओपनली, जसमा कतिवटा प्रावधानहरू के भएको छ के भएको छ पछि त्यो त जब त्यसमा लेजिस्लेटिभ पावर आउँछ भने, लेजिस्लेटिभ पावर भनेको it's like मोटामोटी एसेम्ब्ली जस्तो हो, हामी आफै रेक्टिफाई गर्नु सक्छौँ।
नर्स बन्ने सपना देख्नु भएको छ? अब पुरा गर्नुहोस्। Adan Institute of Nursing Science, Sisabari, Champasari, Siliguri. सजिलो ब्याङ्क लोन र किस्तीमा भुक्तानी पनि। स्कलरसिपको सुविधा, हस्टेल सुविधा उपलब्ध। क्रेडिट कार्ड फेसिलिटिज पनि। पश्चिम बङ्गाल सरकारद्वारा मान्यता प्राप्त। आजै सम्पर्क गर्नुहोस् Adan Institute of Nursing Science.
कन्फ्युजनको कुरा गर्यो, फेरि यता चाहिँ एक्टिभिटिज र उनीहरूको इन्टेन्सन बुझ्दाखेरि चाहिँ अब लालकोठी चाहिएको जस्तो लाग्छ फेरि जिटिएकै होइन। घरि स्कुल बनाउँछु भन्छ, घरि कुनै के बनाउँछु भन्छ, घरि के बनाउँछु भन्छ, घरि धर्ना गर्छु भन्छ। लालकोठी धर्ना गरेर के पाउँछ? धर्ना गर्ने जुलुस गर्ने कुरै आउँदैन नि। अब यो त पोलिटिकल डायलग पो हुनु पऱ्यो त यहाँ। होम मिनिस्टरले जुन चाहिँ वक्तव्य दिएको थियो इलेक्सन टाइममा, राजु विष्टले जुन किसिमको वक्तव्य दिँदैछ होइन, र यो जिटिए चाहिँ स्क्रैप चाहिँ हुँदैन, संवैधानिक मतलब संवैधानिक होइन, यसलाई एडमिनिस्ट्रेटिभ प्रोसिडरमा हेऱ्यो भने पनि यो रिपिल हुन्छ। हामी चाहिँ चाहन्छौँ जिटिएको रिपिल चाहिँ सिक्स सेड्युलको जुन चाहिँ एग्रिमेन्ट भएको छ 2007, 2005मा, 2007मा जुन किसिमको बिल बनिएको छ, यो पार्लियामेन्टमै रहेको छ, होम मिनिस्टरको अन्डरमा रहेको छ। होम मिनिस्टर साहबले यसलाई चाह्यो भनेदेखि ल्याएर क्याबिनेटमा ल्याएर एउटा अर्डिनेन्स पास गरेर हाल्दा पनि हुन्छ, या यसलाई एसेम्ब्लीमा पास गरेर प्रेसिडेन्टमा पठाएर पार्लियामेन्टमा ल्याएर पास गरेर झन् राम्रो हो। त्यो प्रोभिजन र त्यो प्रावधानले चाहिँ जिटिएको चाहिँ रिपिल होस्। अनि मिन टाइममा चाहिँ अझ एउटा भन्न चाहन्छु तपाईँको थ्रुबाट चाहिँ, मिन टाइम जब यो जिटिएलाई चाहिँ रनिङ गर्नुपर्छ भने, जब अनित थापाको टर्म सक्छ, तपाईँहरूले यसको इलेक्सन चाहिँ नगराएर चाहिँ बरु तपाईँहरूले यसको राम्रोसँगले तपाईँको बिजेपीकै राख्नुहोस् न या कुनै आइएएस अफसर राम्रो मान्छेलाई राख्नुहोस् र यो टेस्टेड नेतालाई चाहिँ नराख्नुहोस् यहाँको लोकललाई चाहिँ। यति चाहिँ हामी चाहिँ हाम्रो मञ्चबाट चाहिँ सेन्ट्रल गभर्मेन्ट र स्टेट गभर्मेन्टको नयाँ चिफ मिनिस्टरलाई चाहिँ हामी रिक्वेस्ट गर्छौँ। Thank you.
Royal Oak Siliguri में आ गया है जंबो ऑफर। स्टाइलिश सोफा सिर्फ 22,000 से और प्रीमियम बेड सिर्फ 15,000 से। Recliner, dining, home decor, office और आउटडोर फर्नीचर पर 70% तक की छूट। आज ही आए सालूगाड़ा के पास, सेवोक रोड, सिलीगुड़ी। कॉल करें 7076969111।
Tired of wasting time finding parking at malls? At Amit Olympia, you'll never struggle again. With 9 floors of parking, connecting to all floors of the mall. Park your car, step out, and you're already inside the mall. Amit Olympia, Siliguri's most connected mall. Rising soon.
Nurse बन्ने सपना देख्नु भएको छ? अब पुरा गर्नुहोस्। Adan Institute of Nursing Science, Sisabari, Champasari, Siliguri. यहाँ पाइन्छ 3 वर्षको जिएनएम कोर्स, 4 वर्षको बिएससी नर्सिङ, 100% प्लेसमेन्टको ग्यारेन्टी, साथै सजिलो ब्याङ्क लोन र किस्तीमा भुक्तानी पनि। स्कलरसिपको सुविधा, हस्टेल सुविधा उपलब्ध, क्रेडिट कार्ड फेसिलिटिज पनि। पश्चिम बङ्गाल सरकारद्वारा मान्यता प्राप्त, अफिलिएटेड टु डब्लुबिएनसी, डब्लुबियुएचएस र आइएनसी। आजै सम्पर्क गर्नुहोस् Adan Institute of Nursing Science, 8016235569।
Luxentra designed my modular kitchen.
And my walk-in wardrobe.
Meet our designer today at Luxentra Siliguri.
Attention students, worried about choosing the right college? Time to shape your dreams. Meet 35 top institutions from across India. Save Education Fair. Venue Courtyard by Marriott, Siliguri, 23rd and 24th May, 2026, 10 a.m. to 7 p.m. Explore multiple institutions under one roof. Get direct guidance from experts. Discover exciting study opportunities. Entry free. Don't miss the opportunity.
200 रुपियाँमा 1.5 करोड। Punjab State Dear 200 monthly lottery. पहिलो पुरस्कार 1 करोड 50 लाख ग्यारेन्टीड। पहिलो पुरस्कार बिक्री भएका टिकटबाट।
शादी या फंक्शन में हो यादें संजोना, डॉक्यूमेंट्री हो या विज्ञापन बनवाना, प्रोडक्ट की ब्रांडिंग को नए रंग लगाना, कैंडिड शॉट से पल का कराना, हर तस्वीर में जादू लाना, हर फ्रेम में हो कला का खजाना, खूबसूरती और क्रिएटिविटी जब साथ निभाना। सारांश में फोटोग्राफी या सिनेमाटोग्राफी हो करवाना तो सोमानी डिजिविजन में ही आना। सोमानी डिजिविजन, हर याद को बनाए खास। Contact 9434023813।